हरिन्द्र सरलाई हाम्रो यो डाँफे अनलाइन टिभीको अन्तर्वार्तामा स्वागत छ।
डाँफे टेलिभिजनका प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई मेरो पनि हार्दिक स्वागत तथा स्वागतका निम्ति धन्यवाद छ।
अब आजदेखि हामीले यो डाँफे अनलाइन टेलिभिजन औपचारिक रूपमा चाहिँ सुरु गरेका छौँ। सुरुको दिनमा चाहिँ हामीले एकदमै राष्ट्रवादी, राष्ट्रको लागि बढी योगदान दिएको, त्यसपछि आएर जनताप्रति एकदमै चिन्तित व्यक्तिको अन्तर्वार्ता लिइरहेका छौँ। हजुरलाई आफू कतिको राष्ट्रवादी लाग्छ?
आफूले आफैलाई राष्ट्रवादी भन्ने कुरा त आउँदैन, तर के पनि म राष्ट्रवादी होइन भन्न पनि मिल्दैन।
तर सामाजिक सञ्जालको क्रेज हेर्ने हो भने हजुर त एकदमै सबैभन्दा राष्ट्रवादीको सूची निकाल्यो भने त्यसमा पनि एक नम्बरमा पर्नुहुन्छ कि जस्तो देखिन्छ सर।
म दाबी पनि गर्छु, म हुँ भनेर दाबी पनि गर्छु।
के कुराले हजुरलाई राष्ट्रवादी बनायो यसो बताइदिनुहोस्।
अब यो राष्ट्रलाई माया गर्ने व्यक्ति नै राष्ट्रवादी हो, तर राष्ट्रको सिमाना मिचिँदा, नेपाली जातिको स्वाभिमान र अस्तित्वमाथि प्रहार हुँदा स्वाधीनताका कुरा गर्ने तर के पनि स्वाधीनतामाथि ग्रहण लाग्दा नबोल्ने नेतृत्ववर्गका अगाडि म जहिले पनि जुझारु व्यक्तिको रूपमा अगाडि आएको छु। त्यसमा म गर्व पनि गर्छु। र खास गरी सुगौली सन्धिमा गुमेको जमिन हामीले चाहिँ सुगौली सन्धि बेलायतसँग गरेको, भारतसँग गरेको होइन। त्यसकारण बेलायतले भारत छाड्दै गएपछि त्यो हाम्रो हुनुपर्थ्यो भन्ने कुरालाई मैले जोरदार रूपमा उठाउँदै अहिलेसम्म आइरहेको छु।
कति कति समय भयो तपाईँले ग्रेटर नेपालको कुरा उठाएको?
व्यक्तिगत रूपमा त 2 दशक भयो, 20 वर्ष भइसक्यो।
2 दशक भइसक्यो है।
मैले आफ्नो जीवनको ऊर्जावान समय यसमा खर्च गरेको छु र यसलाई परिणाममुखी बनाउने कुरामा म निरन्तर लागिरहेको छु र म आशावादी छु। र मैले धेरै पटक भनेको छु कि 5 वर्षभित्रमा ग्रेटर नेपाल कायम हुन्छ भनेर।
अलि यो दाबी होचो आउँछ टाइपको लाग्छ मलाई। तपाईँको जस्तो कि सामाजिक सञ्जाल मार्फत मात्र तपाईँले वकालत गरिराख्नु भएको छ, न त तपाईँहरूको अफिस छ, न त तपाईँको अब सङ्घ छ, न त तपाईँहरूको पार्टी छ। 5 वर्षभित्र कसरी काम हुन्छ भन्नुहोस् त?
तपाईँले प्रयोग गर्नुभएको हचुवा शब्द फिर्ता लिनु होला। हचुवाको भरमा यो राष्ट्रवादी आन्दोलन सुरु गरेको होइन। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा भन्ने एउटा संस्था 2059 सालदेखि अस्तित्वमा छ। यसले निरन्तर सङ्घर्ष गर्दै आएको छ र आफ्नो जीवनकालमा, हुन त सबैको जीवनकालकै कुरा गरिन्छ, तर के भने सबभन्दा बढी यो मुद्दा उठाउँदाखेरि प्रहरीको यातना भोग्ने अथवा त्यो जेल नेल भोग्ने व्यक्ति म हुँ कि 50 पटकभन्दा बढी मलाई प्रहरीले समात्दै निकाल्दै गरिरहेको छु। म निरन्तर यसमा सङ्घर्षरत छु।
अनि एकदमै जायज कुरा उठाउनु भएको छ। अब यसरी जायज कुरा उठाउँदाखेरि प्रहरीले दमन चाहिँ किन गरेको?
हाम्रो नेपाल सरकार अधिकांशतया जति पनि सरकार बनेका छन् ती सबै भारतबाट गाइडेड छन् र हामीले उठाएको मुद्दा चाहिँ सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुनुपर्छ भन्ने जुन मुद्दा हो, त्यो सुगौली सन्धिमा गुमेको जमिन चाहिँ अहिले भारतको हातमा छ। 1947 अगस्त 15 देखि यता बेलायती उपनिवेशबाट भारत मुक्त भएपछि त्यो हाम्रो भइसकेको जमिन चाहिँ उसले फेरि आफूमा गाभेछ र त्यो हाम्रो चाहिँ माग के हो भने भारतले अवैधानिक रूपमा त्यो कब्जा गरिरहेको छ, त्यो हामीले फिर्ता पाउनु पऱ्यो हामीले भनेका छौँ। त्यसो भन्नु चाहिँ उसले आफूलाई हामीलाई चाहिँ एन्टी इन्डियन मुभमेन्ट गर्ने मानिसहरू हुन् भनेर भनिरहेको छ र भारतको गाइडेन्समा नेपाल सरकारले प्रहरी मार्फत हामीलाई थुनचेक गराउँछ र हामीलाई थुन्छ छोड्छ। लामो समय थुन्न सक्दैन, किनभने सामाजिक सञ्जालमा यो कुरा प्रचारमा आयो भने यसले महत्त्वपूर्ण एउटा अध्याय स्थापित गर्छ भनेर तुरुन्तै समातिन्छ, तुरुन्तै छाडिन्छ, तर हामीलाई सक्रियतापूर्वक अगाडि बढ्न दिएको छैन।
यो भर्खरै यो डिसेम्बर 2 मा हजुरहरूले कालो दिन पनि मनाउनु भएको थियो, केसँग सम्बन्धित यसो बताइदिनुहोस् त।
डिसेम्बर 2 चाहिँ 1815 को डिसेम्बर 2 मा बेलायती पक्ष जति बेला चाहिँ इस्ट इन्डिया कम्पनी थियो, 1814मा लडाइँ घोषणा गरिसकेपछि अनि 1815 को मे 15मा पश्चिमतर्फको जमिन नेपालले महाकाली पारीको जमिन छाड्नुपर्ने भन्ने एउटा एक किसिमको त्यो एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्ट भइसकेपछि अनि त्यसको चाहिँ 6 महिनापछि करिब बेलायतीहरूले चाहिँ तराई सबै अनि मेची पारीको भूभाग समेत र महाकाली पारीको त पहिले नै घुमिसकेको थियो, त्यहाँ छाड्नुपर्ने भनेर चाहिँ त्यो सुगौली सन्धिको प्रस्ताव मात्रै होइन, उनीहरूले सही गरेरै नेपाललाई सही गर्न पठाए र त्यो सही गरेको कुरालाई नेपालमा चाहिँ छलफल भयो, अलिक विवाद पनि भयो अनि 15 दिनभित्रमा सही गर्नुपर्छ भनेकोमा 15 दिनभित्र सही हुन सकेन। फेरि बेलायतीहरूले चाहिँ नेपाल विरुद्ध आक्रमण गर्ने भनेर भगवानपुरसम्म आइपुगे अनि छिटपुट लडाइँ पनि भए। कतिपय ठाउँमा नेपाली पक्ष फेरि पनि हारे पनि, कतिपय ठाउँमा जित्यो र अब फेरि लडाइँ थेग्न सकिँदैन अथवा चाहिँ लडाइँमा मानसिकता छैन भन्ने दरबारलाई लागेको हुँदा अनि सुगौली सन्धिमा चाहिँ सही गर्नको निमित्त 93औँ दिनमा मकवानपुर छाउनीमा चाहिँ प्रतिनिधिहरू, नेपालका प्रतिनिधिहरू पठाइयो। तर त्यो 1815 को डिसेम्बर 2 मा जुन सुगौली सन्धि प्रस्तावित भयो त्यही सन्धिमा हुबहु नेपालले सही गरेको। त्यस कारणले त्यो प्रस्तावबाट हामीले धेरै ठुलो भूभाग गुमायौँ। त्यस कारणले
कति कति प्रतिशत भन्नुभएको छ आफ्नो विज्ञप्तिमा हामीले भूभाग गुमाएको?
हामीले चाहिँ 60,000 वर्ग किलोमिटर जमिन अहिले हाम्रो जमिन चाहिँ त्यति बेला बेलायती उपनिवेशमा थियो, अहिले भारतको उपनिवेशमा छ।
करिब करिब त्यो भनेको
र त्यसको विरुद्ध हामीले चाहिँ कालो दिवस मनाउने निर्णय गरेका हौँ।
अहिलेको नेपालको करिब करिब 40% भूभाग त्यति बेला हामीले गुमाएको।
हामीले गुमायौँ।
अनि यो तपाईँले जुन कालो दिवस भनेर सामाजिक सञ्जाल मार्फत वकालत गर्नुभयो नि, अब यो प्रति कस्तो प्रतिक्रिया पाउनुभयो? यो हाम्रो सामाजिक सञ्जाल प्रयोगकर्ता, त्यसपछि आएर सम्बन्धित निकाय, त्यसपछि आएर बुद्धिजीवीको प्रतिक्रिया कस्तो छ?
सामाजिक सञ्जालमा भनेको फेसबुकमा मैले राखेँ, त्यहाँ अब जतिले गरे सबैले चाहिँ 99% मान्छेहरूले समर्थन गरेका छन्। कतिपयले भएकै नेपाल त बचाउन सकेको छैन, अब त्यतापट्टि जाउँ न, किन यतापट्टि जाने भन्ने कुरा पनि एकाध व्यक्तिहरूले गरेका छन्। त्यो स्वाभाविक कुरा हो। तर हामीले कालो दिवस मनाएको चाहिँ यसपटक होइन। यसपटक चाहिँ हामीले विगत 15 वर्षदेखि नै कालो दिवस मनाउँदै आएका छौँ डिसेम्बर 2 लाई। यसपटक चाहिँ नेपालमा आम निर्वाचन अब दोस्रो चरणको हुँदैछ, त्यसको पूर्व सन्ध्यामा यो दिवस परेको हुँदा अब धेरै मानिसहरूको मानसिकता चाहिँ चुनावपट्टि छ। त्यस कारणले हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत नै कालो दिवस मान्नुपर्छ भनेर हामीले आग्रह गरेका हौँ। र हामी नत्र भने हामी चाहिँ भारतीय दूतावास अगाडि कालो झन्डा लिएर पुग्थ्यौँ, हामी समातिन्थ्यौँ। त्यसै गरी नै यो प्रक्रिया चल्दै आइरहेको थियो। र यसपटक चाहिँ विज्ञप्ति मार्फत यसलाई कालो दिवसकै रूपमा मान्नुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ, आह्वान गऱ्यौँ।
यो विज्ञप्ति तपाईँहरूले सामाजिक सञ्जालमा मात्र पोस्ट गरे हो कि सम्बन्धित निकायमा पनि बुझाउनु भयो तपाईँहरूले?
विज्ञप्ति त बुझाउने कुरा भएन, हामी मेमोरेन्डम होइन यो। यो चाहिँ डिसेम्बर 2 को विषयमा ग्रेटर नेपाल राष्ट्रपति मोर्चाका तर्फबाट कालो दिवसको रूपमा यसलाई मानौँ भनेर एउटा विज्ञप्ति जारी गरिएको, आह्वान गरिएको।
एउटा मैले बुझ्न चाहेँ, तपाईँहरूको यो जुन ग्रेटर नेपालको आन्दोलन छ नि, यो तपाईँको सामाजिक सञ्जालमै बढी केन्द्रित भएको देखिन्छ, सामाजिक सञ्जाल केन्द्रित अभियान पनि भन्छ, के चाहिँ के भन्नुहुन्छ यो विषयमा?
सामाजिक सञ्जाल केन्द्रित आन्दोलन भन्दा पनि अब सामाजिक सञ्जालमा यो विषयलाई उठाइयो। ग्रेटर नेपालका अब अहिले फणिन्द्र नेपाल भन्ने व्यक्ति मात्रै नभएर सयौं व्यक्तिहरू, सयौं संस्थाहरू चाहिँ ग्रेटर नेपालसँग सम्बन्धित भएर सामाजिक सञ्जालमा आएको मैले देखेको छु, होइन। अब यसमा चाहिँ ग्रेटर नेपाल राष्ट्रपति मोर्चा एउटा संस्था हो र स्वाभाविक रूपमा अनलाइन टेलिभिजनहरूमा, अनलाइन खबरहरूमा, अनेक फेसबुकमा, ट्विटरमा यी कुराहरू चाहिँ प्रचार प्रसारमा आइरहेका छन्। त्यस कारणले मानिसहरूले चाहिँ सामाजिक सञ्जाल केन्द्रित भनेको हुनसक्छ। र हामीले चाहिँ बेला बखत अब भनौँ न, अब डिसेम्बर 2, जनवरी अब 26, त्यसै गरी अब अगस्त 15 अनि मार्च 4 जो चाहिँ सुगौली सन्धिसँग सम्बन्धित दिनहरू छन्, ती दिनहरूमा चाहिँ इन्डियन एम्बेसी अगाडि हामीले घेराउ गर्ने कार्यक्रम गर्ने अनि कालो झन्डा देखाउने अनि भारतीय प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति अनि विदेश मन्त्रीहरू आउँदाखेरि कालो झन्डा देखाउने, विरोध गर्ने, प्रधान सेनापति भारतको आयो भने पनि विरोध गर्ने, यी कार्यक्रमहरू हामीले सडकमै पनि गरिरहेका छौँ। तर के भने हाम्रो स्वाभाविक रूपमा हाम्रो सङ्ख्या कम छ, किनभने हामी पार्टीको रूपमा गइसकेका छैनौँ र हामीले चाहिँ के भने यो अर्गनाइजेसनको रूपमा यो कुरालाई अगाडि बढाइराखेको हुँदाखेरि हामीले चाहिँ संस्थागत रूपमा केही प्रयास गरे पनि सङ्गठित रूपमा सङ्गठन विस्तार गरेर मानिसहरू जम्मा गर्ने काम हामीले गरेका छैनौँ। तर हामी त्यो अभियानमा अब सामेल भइसकेका छौँ। अब हामी छिटै यसलाई सडक सङ्घर्षको रूपमा पनि अगाडि लिएर जान्छौँ र सामाजिक सञ्जालमा मात्रै हामी केन्द्रित छौँ भन्ने कुरालाई हामी चाहिँ त्यति मात्रै होइन, हामी अगाडि पनि जान्छौँ भनेर हामी प्रमाणित गर्छौँ।
अनि यो तपाईँको ग्रेटर नेपालको जुन कुरो छ नि, यो तपाईँको सामाजिक सञ्जालमा तपाईँहरूले सुरुमा उठाउनु भयो, त्यसपछि आएर सम्बन्धित ठाउँमा यो आवाजहरू पनि पुग्यो। अब त्यो तपाईँलाई अपर्याप्त लाएर अब चाँडै नै तपाईँहरूले पार्टी पनि गठन गर्न लाग्नु भएको छ भनेर सुन्नमा आएको थियो, साँचो हो यो कुरो?
हजुर,
कहिले गठन गर्न लाग्नु भएको छ तपाईँहरूले पार्टी?
हामीले डिसेम्बर 2 भनौँ न 2 दिन अगाडि नै यसपटक चाहिँ पार्टी घोषणा गर्ने हामीले घोषणा गरिसकेका थियौँ करिब करिब। तर हामीले किन गरेनौँ भने अब आम निर्वाचनको तयारी, दोस्रो चरणको निर्वाचनको पूर्व सन्ध्यामा यो दिवस पर्यो, त्यसले गर्दा मानिसहरूको ध्यान चाहिँ चुनावमा भएको हुँदा अब चुनावकै मुखमा किन पार्टी घोषणा गर्नु पर्यो होला भन्ने मानिसहरूको एउटा जुन आशंका, जिज्ञासा त्यतापट्टि जानुभन्दा अनि हामीले फेरि नेपालले सुगौली सन्धिमा डिसेम्बर 2 मा बेलायतबाट प्रस्तावित भएको सन्धिमा नेपालले मार्च 4 मा सही गरेको छ।
ए
त्यो मार्च 4 चाहिँ आगामी फागुन 21 गते पर्छ र त्यो दिन हामीले पार्टी घोषणा गर्ने योजना बनाएका छौँ।
ए भनेपछि माघ 21 गते तपाईँहरूले ग्रेटर नेपालको पार्टी घोषणा गर्नुहुन्छ। अब यो पार्टीको त सिद्धान्त छ नि, तपाईँको पार्टीको सिद्धान्त चाहिँ के नि?
हामी मुख्यतः अब लस्ट बात भन्न खोज्नुभएको हो भने हामी समाजवादी हुन्छौँ।
मैले वाद भन्न खोजेको, कुन वाद समर्थन भन्ने कुरा हो? तपाईँहरू समाजवादी पार्टी भनेपछि उत्तरतिर ढल्किनुहुन्छ।
उत्तरतिर ढल्किने भन्दा पनि हामीले चाहिँ पुँजीवादी सिद्धान्त भन्दा एउटा समाजको उत्थानका निमित्त एउटा समाज नै विकसित हुनुपर्छ र मात्रै राष्ट्र विकसित हुन्छ भन्ने मान्यता, जस्तो कि परम्परागत समाजवादी सिद्धान्त भन्दा पनि हामीले चाहिँ व्यावहारिक समाजवादलाई अगाडि लिएर जान्छौँ। यसको व्याख्या चाहिँ हामी घोषणापत्रमा गर्छौँ।
अनि यो तपाईँले पार्टी गठनको तपाईँको अब यो छलफल त भयो होला नि, आन्तरिक छलफल, साथीहरूको कस्तो छ प्रतिक्रिया?
सफल भइरहेछ। साथीहरू, अब म तपाईँलाई एउटा कुरा के भन्छु भने अब चुनावभन्दा अगाडि धेरै मानिसहरूले पार्टी गठन गरे अनि अब केही साथीहरूबाट जिज्ञासा मसम्म पनि आइपुग्यो कि तपाईँ चाहिँ पार्टी घोषणा किन गर्नुहुन्न, तपाईँले धेरै पहिलादेखि पार्टी घोषणा गर्छु भन्दै आइरहनु भएको थियो भनेर।
हो।
अनि उहाँहरूले भन्नुभयो र हामी तपाईँलाई पर्खिरहेका छौँ भन्ने युवाहरू पनि आए, देशभित्रबाट देश बाहिरबाट पनि अब पार्टीगत रूपमा अगाडि बढ्नु पऱ्यो भन्ने कुरा पनि आयो। तर के भने पार्टी भन्ने कुरा चाहिँ लहरको रूपमा अब पार्टीका निम्ति पार्टी बनाएर जाने कुरा चाहिँ अहिले भइरहेको जुन एउटा प्रतिष्ठा हो, मानिसहरूको जुन विश्वास हो, त्यसलाई पनि खण्डित गर्ने, त्यसलाई पनि ह्रासमा लैजाने कुरा हुनसक्छ भन्ने ठानेर हामीले तयारीका साथ जाने भनेर हामीले चाहिँ अब अहिले निर्वाचन हुँदैछ, 21 गते समापन हुन्छ, दोस्रो चरणको निर्वाचन सम्पन्न भएपछि अनि जब सरकार बन्छ, हाम्रो लक्ष्य के हो भने आगामी 5 वर्षपछि जब निर्वाचन हुन्छ त्यसमा आफ्नो उपस्थिति देखाउनको निमित्त हामी 5 वर्षको समय हामीले लिने योजनाका साथ हामीले त्यहाँ यो निर्वाचनमा हामीले भाग लिएनौँ, हाम्रो तयारी पुगेन र हामी घोषणा गर्दैछौँ कि हाम्रो लक्ष्य चाहिँ अब 5 वर्षपछि हुने निर्वाचनमा सहभागिता जनाउने
अनि तपाईँहरूले यो पार्टी घोषणा गरिसकेपछि अन्त त्यसपछि आएर आउने निर्वाचनमा तपाईँहरू चाहिँ अब पक्कै पनि अब त्यहाँ सहभागी पनि बन्नुहुन्छ।
निश्चित रूपमा।
के मुद्दा उठाउनुहुन्छ? ग्रेटर नेपालकै मुद्दा उठाउनुहुन्छ या अरू पनि विषयहरूलाई समेटेर मुद्दा उठाउनुहुन्छ?
ग्रेटर नेपाल त पार्टी बनिसकेपछि एउटा मुद्दा हो, त्यो पनि ग्रेटर नेपाल दीर्घकालीन रणनीति हो। अब अल्पकालीन रणनीतिमा नेपालको मेची र महाकालीको सिमाना कालापानीमा भारतीय सेना बसेको छ, त्यहाँबाट भारतीय सेना हटाउनु पर्यो। सुस्तामा 40,000 के अरे हेक्टर जमिन कब्जामा छ, त्यो क्षेत्र नेपालमा आउनु पर्यो। अनि हामीले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले के भनेको छ भने करिब करिब 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ नेपालको 1,47,181 वर्ग किलोमिटरबाट घटिसकेको छ, त्यो हामीले भन्दै आएका छौँ। र त्यसमा नेपाल सरकारले होइन भन्न सकेको छैन, किनभने कालापानीमा त बल्कमा त्यत्रै ठुलो एरिया चाहिँ भारतले कब्जा गरिरहेको छ। भारत र चीनले चाहिँ हाम्रो नेपालको लिपुलेकबाट व्यापार अभिवृद्धि गर्ने भनेर चाहिँ सही गरेका छन्, त्यसमा सरकार मौन छ, उसले विरोध गर्न सकेका छैन।
मैले
यी कुरा हामी उठाउँछौँ भने अरू कुरा चाहिँ अब पार्टी भइसकेपछि त सामाजिक जनजीवनका समस्याहरू, जातीय समस्याहरू, अनि अब अल्पसङ्ख्यक मानिसहरूको चाहिँ अधिकारका कुराहरू, त्यसै गरी चाहिँ अब कुन क्षेत्रमा कुन वस्तुको उत्पादन गर्दाखेरि चाहिँ नेपालको विकास हुन्छ, युवाहरू चाहिँ विदेशमा गएका छन्, गाउँमा मान्छे मऱ्यो भने लास उठाउने मान्छे छैनन्, गाउँमा चाहिँ कुनै निर्माण गर्नु पर्यो भने सिकर्मी डकर्मी भारतबाट आयात गर्नुपर्ने अवस्था छ। यी कुराहरूमा आर्थिक मुद्दामा हाम्रो ध्यान केन्द्रित हुनेछ।
यी कुरामा मात्र ध्यान केन्द्रित हुन्छ अनि विकासको मुद्दामा चाहिँ कतिको फोकस गर्ने सोचमा हुनुहुन्छ? कारण मैले यो किन सोध्न चाह,
मैले तपाईँलाई अहिले नै मैले आर्थिक कुरामा मैले कुरा गरिसकेँ भने विकास चाहिँ हाम्रो प्राथमिकतामा पर्नेछ
विकास प्राथमिकतामा पर्छ तपाईँहरूको।
हो। किनभने हाम्रो लक्ष्य के हो भने जबसम्म नेपाल विकसित हुँदैन तबसम्म छिमेकीहरूको अथवा छिमेकमा रहेका नेपालीहरूको जहाँ बसेका छन्, विश्वभरि बसेका नेपालीहरू छन्, उनीहरूको प्रतिष्ठाको अभिवृद्धि जब नेपाल सम्पन्न हुन्छ, समृद्ध हुन्छ, विकसित हुन्छ, सशक्त हुन्छ, त्यति बेला बाहिरका नेपालीले पनि छाती फुलाएर हामी नेपालका नागरिक हौँ भन्न पाउँछन् नि त।
होइन, एकदमै सही भन्नु। अब मैले यहाँ हजुरलाई यो कुरा किन सोधेको भन्दाखेरि जब नेपाल चाहिँ तपाईँको समृद्ध हुन्छ, नेपालीहरूमा चाहिँ अलिकति सचेतना आउँछ, नेपालीहरूमा तपाईँको स्वाभिमान जाग्छ, त्यति बेला ग्रेटर नेपालको कुरा उठाए राम्रो होला नि त। अब अहिले त तपाईँको यो भएकै देश बचाउन गाह्रो छ। अब यति बेला तपाईँको देशले चाहेको भनेको त विकास हो। अब यो ग्रेटर नेपालको मुद्दा उठाउनु भयो भने जनताको साथ पाउनु होला त यति बेला?
होइन, तपाईँले के कुरा बुझ्नु भएन भने हामीले ग्रेटर नेपाल नामको पार्टी गठन गरिसकेपछि ग्रेटर नेपाल भन्ने चाहिँ एउटा धेरै पोइन्टहरूमध्ये एउटा पोइन्ट पर्छ।
एउटा पोइन्ट
अहिले चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा भन्ने मोर्चा मात्रै हुँदाखेरि चाहिँ एक सूत्रीय रूपमा लस्ट टेरिटोरी फिर्ता लिने विषयमा केन्द्रित छ।
हो, सही हो।
तर जब पार्टी बन्छ नि फेरि एउटा भ्रम के नरहोस् भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा भन्ने जुन अर्गनाइजेसन हो नि त्यो पार्टी बन्ने होइन, त्यो मोर्चाकै रूपमा रहन्छ।
मोर्चाकै रूपमा त पार्टी चाहिँ के भन्छ?
पार्टी चाहिँ ग्रेटर नेपाल नाम गरेको कुनै एउटा भनौँ न समाजवादी पार्टी हुन्छ कि राष्ट्रवादी पार्टी हुन्छ कि अथवा चाहिँ अब के भनेर चाहिँ हामी नामकरण गर्छौँ त्यो त अहिले म भन्दिनँ, किनभने यसलाई हामीले रणनीतिक रूपमा पनि राखेका छौँ कि त्यो चाहिँ नाम सार्वजनिक नगर्ने भनेर
तर त एकदमै आन्तरिक तयारी त हाम्रो भइसक्यो, छलफल भइसक्यो, अब घोषणा गर्न मात्र बाँकी छ भन्नुभएको थियो त हजुरले।
हो। होइन, पार्टी घोषणा गर्ने पो छलफल भयो त, नामकरण के हुन्छ भन्ने कुरा अहिले नाम सार्वजनिक गर्ने काम हामीले गर्नु चाहिँ अलिक हतार हो कि भन्ने लाग्छ। किनभने यो हाम्रो पार्टी भनेको चाहिँ सामान्य रूपमा तपाईँले पनि र तपाईँ मार्फत जसले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई पनि म के भन्छु भने यो नेपालको इतिहासमा अहिलेसम्म भएकै छैन। जुन पार्टी जसरी घोषणा हुँदैछ त्यो नेपालको इतिहासमा अभूतपूर्व हुनेछ। भविष्यमा त कोही आउलान्, त्यस कारणले न भूतो न भविष्यति भन्छ नि, पहिले पनि भएन पछि पनि हुँदैन, तर पहिले चाहिँ भएको छैन, पछि त होला। तर के भने पहिले नभएको कुरा हामी गर्दैछौँ, त्यस कारणले अहिले नै हतार गरेर म बोलिहाल्ने काम गर्दिनँ,
भनेपछि पार्टीको नामाकरण, झन्डा, त्यसपछि आएर विधान लगायतको काममा कुरोमा चाहिँ काम भइरहेका छ।
काम भइरहेछ।
अनि मलाई एउटा कुरा के बताउनुहोस् भन्दाखेरि तपाईँको पार्टी के वैकल्पिक शक्ति हो या पहिलाकै पुरानो पार्टीहरूको निरन्तरता हुन्छ, के हुन्छ?
नेपालमा आजसम्म क्रान्ति भयो भनिन्छ, तर हामी के भन्छौँ भने नेपालमा क्रान्ति भएकै छैन। नेपालमा आन्दोलन मार्फत सत्ता परिवर्तन मात्रै भएको छ,
अनि यो 10 वर्ष जुन जनयुद्ध भयो त्यो क्रान्ति होइन, के हो त?
होइन, त्यो सत्ता परिवर्तन मात्रै हो। उनीहरूले पनि सत्तामा भाग पाए, त्यति हो।
त्यो 10 वर्ष क्रान्ति भएर त नेपालमा तपाईँको गणतन्त्र आयो, संविधान सभाको चुनाव भयो, दुई चरणको नयाँ संविधान पायो, समावेशी समानुपातिको कुरा आयो, त्यसपछि आएर धर्मनिरपेक्षताको कुरा आयो। त्यो क्रान्ति नभइकन आएको होइन, त्यो सत्ताले गर्दाखेरि मात्र आएको हो र?
क्रान्तिमा आमूल परिवर्तन हुन्छ। हेर्नुहोस्, तपाईँले गणतन्त्र ल्याएर
क्रान्तिमा आमूल परिवर्तन भन्नाले कस्तो ब्ल्याक एन्ड व्हाइट हुन्छ भन्नु हो, कालोबाट एकैचोटि सेतो हुन्छ के भनेको?
होइन, कालोबाट सेतो त हुँदैन, सेतोबाट सेतै हुन्छ, तर चरण हुन्छ कि एक चरणबाट एकदम अर्को चरणमा प्रवेश गर्छ क्या मुलुकले, अथवा चाहिँ अर्थतन्त्रमा। तपाईँ अहिले नेपाल भनेको विश्वको सबभन्दा भ्रष्ट मुलुकहरूको सूचीमा पर्छ। अनि जनआन्दोलन गरेर जनयुद्ध गरेर त्यही भ्रष्टाचारलाई चाहिँ निरन्तरता दिनको निमित्त त्यो जनआन्दोलन भएको हो।
तर अहिलेको यो जुन परिवर्तन आएको छ नि, जुन मैले अघि हजुरलाई भने, त्यो त तपाईँको 10 युद्ध जनयुद्धकै या त भनौँ न 10 वर्ष जुन माओवादीले क्रान्ति गर्यो त्यसैको उपज होइन र भने।
हेर्नुहोस्, ठुलो तात्विक परिवर्तन केही पनि भएको छैन। नारायण हिटीमा बस्ने राजाको ठाउँमा शीतल निवासमा बस्ने राष्ट्रपति आयो। दुर्भाग्यवश नारायण हिटीको राजा हुन्जेलसम्म नेपालको शक्ति केन्द्र थियो नारायण राजदरबार। अहिले त्यो शक्ति केन्द्र चाहिँ शीतल निवासमा सर्नुपर्नेमा दुर्भाग्यवश त्यो लैनचौरमा छ। अनि यसलाई भन्नुहुन्छ तपाईँ क्रान्ति, यसलाई भन्नुहुन्छ तपाईँ उपलब्धि?
ग्रेटर नेपाली सबै परिवर्तनलाई क्रान्तिको उपज मान्दैन
मान्दैन, सत्ता परिवर्तन मात्रै मान्छ। र हामी आमूल परिवर्तनको दिशामा अगाडि बढ्छौँ।
भनेपछि ठिकै छ। आमूल परिवर्तनको दिशामा अगाडि बढ्ने केही तपाईँहरूसँग त्यस्तो रोडम्याप त होला नि।
रोडम्यापका विषयमा अहिले नै भन्नु, जो कि हामी अहिले पार्टी गठनको तयारीमा छु, साथीभाइसँग छलफल गरिरहेका छु भने अहिले नै मैले मात्रै सार्वजनिक गरेँ भने भोलि साथीहरूको चाहिँ यो अब फणिन्द्र नेपालले चाहिँ हामीसँग छलफल गर्नुभन्दा पहिले नै आफू एक्लै यी कुराहरू लिएर अगाडि गयो भनेर चाहिँ हुन लागेको काम पनि त्यो थप एउटा चाहिँ सङ्कटमा पर्ने सम्भावना नेपाली राजनीतिको चरित्र हेर्दाखेरि मलाई त्यो आशंका भएको हुनाले म तपाईँलाई यति मात्रै भन्छु कि हामी तयारीमा छौँ र हामी आमूल परिवर्तनको पक्षमा छौँ र हामी गर्छौँ।
सामाजिक सञ्जालमा त फेरि मैले तपाईँको यो स्ट्याटसमाथि कमेन्ट, त्यो सेयर पोस्टमाथि यसो कमेन्टहरू पढ्दाखेरि फणिन्द्र नेपाल अलिकति व्यक्तिवादी चरित्रको मान्छे, सबै कुरा चाहिँ आफै निर्णय लिने, त्यसपछि आएर जहाँ पनि आफै एक्सपोज हुन खोज्ने भनेर त्यस्तो खाले आरोप छ नि त।
अब त्यो आरोप चाहिँ म चाहिँ आरोप मात्रै भन्छु, किनभने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चामा हाम्रो 15 सदस्यीय कमिटी छ। 15 सदस्यीय कमिटीमा हरेक व्यक्तिलाई सङ्गठन गर्ने, लेख्ने, पूर्ण सभा गर्ने, टोलमा गएर चाहिँ एउटा एकाइ गठन गर्ने सबैलाई अधिकार छ। त्यो अधिकारबाट फणिन्द्र नेपालले कसैलाई वञ्चित गरेको भए तपाईँले भनेको प्रश्न जायज छ। त्यसो त मैले गरेको छैन। लेख्ने, अन्तर्वार्ता दिने, अनि सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस राख्ने, मान्छेलाई कन्भिन्स गर्ने, यो कुराबाट रोकेको छ प्रमाण पाइन्छ भने तपाईँ भन्नुहोस्, होइन भने आरोपका निमित्त अब चाहिँ अर्को पक्षले नाम अर्को राखेर चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ अब आलोचनाको पात्र बनाएको हुनसक्छ। त्यो कुराप्रति म त्यति ठुलो आपत्ति पनि जनाउँदिनँ, छैन, स्वीकार्दिनँ।
भनेपछि यो आरोप मात्र, यसमा सत्यता छैन, स्वीकार्नु हुन। मलाई के बताइदिनुहोस् भन्दाखेरि केही समय अगाडि मात्र सामाजिक सञ्जालमा तपाईँको जुन क्रेज थियो नि त्यो अहिले फेरि बिस्तारै घट्दै गइरहेको छ, के कारणले होला यो?
हजुर, यसको कारण चाहिँ मैले थाहा पाइसकेँ,
के रहेछ ल बताइदिनुहोस् हामीलाई।
म बताउँछु। यसको कारण के मैले अनुभव गरेँ भने म आफैले पनि एकपल्ट मैले के भने फेसबुकमा मेरो करिब करिब चाहिँ 200 सँग कम 4800 मेरा चाहिँ फेसबुक फ्रेन्डहरू छन्। तर मैले चाहिँ स्ट्याटस राखेँ भने पहिले पहिले 1500-1600 आउँथ्यो भने अहिले चाहिँ 400, कहिलेकाहीँ त 300, 200मा झऱ्यो होइन। अनि यसको के होला कारण भनेर मैले आफैले चाहिँ विश्लेषण गरेँ। विश्लेषण गर्दा मैले के पाएँ भने मैले राजा ज्ञानेन्द्रको आलोचना गरेँ, स्ट्याटस हालेँ, राजावादीहरू उग्र भए होइन। अनि उनीहरूले पहिले मलाई लाइक गर्थे, उनीहरूले मलाई लाइक गर्न छाडे।
राजावादी पक्षको उनीहरूलाई के लागेको थियो भने नेपाल राजावादी हुनसक्छ भनेर मैले राष्ट्रवादी कुरा गर्दाखेरि उनीहरूले त्यो सोचिरहेको थियो। तर राजा ज्ञानेन्द्रको आलोचना गर्ने बित्तिकै उनीहरूले मलाई त्यो किताबबाट हटाए। अनि अब तपाईँ माओवादी अथवा चाहिँ एमालेका मानिसहरूका नेताहरूको पनि मैले आलोचना गरेँ कि राष्ट्रवादी आन्दोलनमा राष्ट्रवादका विषयमा उनीहरूको धारणा चाहिँ अमूर्त छ, राष्ट्रवादलाई उनीहरूले चाहिँ रणनीतिक रूपमा मात्रै प्रयोग गरिरहेका छन्, वास्तवमा राष्ट्रवादी होइनन् भनेपछि त्यहाँबाट जुन युवाहरू चाहिँ मलाई समर्थन गरिरहेका थिए त्यो पक्ष त्यतापट्टिबाट पनि मलाई चाहिँ अब मन नपराउनेहरू त्यहाँ देखिन थाले। र मैले के बुझेँ भने राष्ट्रवाद भन्ने कुरा चाहिँ निरपेक्ष नहुने रहेछ कि। अब हिजो एमाले र माओवादीका राजावादीहरूले समेत मलाई समर्थन गरिरहेका थिए, किनभने मैले उनीहरूको आलोचना गरेको थिइनँ। तर उनीहरूको आलोचना गर्ने बित्तिकै त्यो सङ्ख्या घट्यो भनेपछि त के देखियो भने अब एमालेका युवाहरू अथवा माओवादीका युवाहरू अथवा राजावादी युवाहरू तिनीहरू चाहिँ उनीहरूका नेतालाई चाहिँ आलोचना गर्ने बित्तिकै त्यहाँ अर्डिनरी नेपाल भन्ने कुरा भन्दा पनि ग्रेटर नेपाल भन्ने कुरा पनि त उनीहरूको लागि रुचिको विषय होइन कि के हो भन्ने कुरा चाहिँ मैले बुझ्न बाध्य भएँ कि। त्यस कारणले पनि अब हामी चाहिँ यो आन्दोलनलाई देशव्यापी बनाउने, अन्तर्राष्ट्रियकरण गरेर यो मुद्दालाई लैजाने भनेरै हामी पार्टी घोषणा गर्ने तयारीमा पुगेका छौँ।
भनेपछि यो तपाईँको जुन फेसबुक समर्थकहरू छ उनीहरूको तपाईँको राष्ट्रवाद भनौँ या तपाईँको देशभक्ति भनौँ, उनीहरूको शीर्ष नेतामा गएर जोडिएको पाउनुभयो भन्दाखेरि तपाईँ अलिकति चिन निकटतम व्यक्ति भनेर चिनिनुहुन्छ नि, चिनसँग के सम्बन्ध छ तपाईँको?
जोडिएको पाइन्छ।
चिनले बेला बेलामा तपाईँलाई किन बोलाउँछ?
एउटा कुरा त चिनले जसरी बाहिर प्रचार गरेको छ त्यसरी बोलाएको होइन। अर्को कुरा चाहिँ के भने म चिन निकट छु किनभने म चिनको समर्थक हुँ। मैले चिनमा गएर चिनको विकास हेरेँ, चिनिया जनताको अनुहार हेरेँ, चिनिया युवा युवतीको फिलिङ्सलाई मैले नजिकबाट हेर्ने अवसर पाएँ र त्यहाँको विकासको चकाचौँधलाई मैले त्यहाँ आफ्नै आँखाले हेरेँ। अनि म चिन किन गएँ भन्नुहुन्छ भने सुगौली सन्धिमा जसरी हाम्रो जमिन पुग्यो त्यसै गरी 1842 को नानकिन सन्धि अनुसार चिनले पनि हङकङ गुमाएको थियो र त्यो हङकङ चाहिँ ब्रिटिसहरूको उपनिवेशमा थियो र 1898मा त्यो भएको हङकङ क्षेत्र पनि उनीहरूलाई पुगेन र अलिकति क्षेत्र विस्तार गर्नु पऱ्यो भनेर उनीहरूले चिन सरकारसँग, त्यति बेला चिन सरकारसँग चाहिँ काउलुन भन्ने जुन ठाउँ छ त्यो ठाउँको 10 स्क्वायर किलोमिटर जमिन चाहिँ लिजमा मागे। त्यो लिज चाहिँ 99 वर्षको लागि लिज थियो र तिनीहरूले चाहिँ पछि त्यो जब त्यो लिज समाप्त हुने अवसर अथवा समय आउँदै थियो त्यति बेला उनीहरूले के भन्यो भने हामीलाई त्यो 99 वर्षको लिज मात्रै होइन 1842मा लिएको हङकङ पनि चाहिन्छ भनेर उनीहरूले प्रक्रिया अगाडि बढाए र त्यो 99 वर्षको लिज सकिँदाखेरि पुरानो हङकङको जुन 42को सन्धि अनुसार चाहिँ बेलायतले लिएको थियो त्यो समेत जोडिएर काटिएर चाहिँ त्यो स्वतन्त्र भयो भनौँ न, चिनमा एकीकृत भयो। र एउटा विशेषज्ञ हुन गइरहेको मुलुकले हाम्रो पनि त टेरिटोरी 60,000 वर्ग किलोमिटर जमिन आज भारतको कब्जामा छ। त्यस कारणले त्यो कब्जामा रहेको जमिन फिर्ता लिनको निमित्त हामी आन्दोलनरत छौँ। त्यस कारण तपाईँहरूको मोरल सपोर्ट हुनुपर्छ भनेर म गएको थिएँ।
चिनले समर्थन यो मोरल सपोर्टको लागि चिनको प्रतिक्रिया कस्तो छ? सपोर्ट गरिराखेको चिनले तपाईँहरूको यो अभियानलाई?
समर्थनका कुरा गर्दाखेरि मैले नैतिक समर्थन पाएँ, त्यति चाहिँ म भने। तर एउटा कुरा तपाईँले कुरा उठाइहाल्नुभयो, एउटा कुरा नेपाली जनता जो मेरा समर्थन, मलाई समर्थन गर्ने साथीहरू हुनुहुन्छ अथवा मेरा आलोचकहरू हुनुहुन्छ, उहाँहरूले के कुरा बुझ्नु पर्यो भने नेपालबाट भारतमा गएर भारतीय नेताको अगाडि चकटीमा बसेर कुरा सुने जस्तो मेरो भिजिट अथवा मेरो चिनमा गएर चाहिँ मैले जुन नेताहरूलाई मैले भेटेँ उहाँहरूसँग मैले फोटो सार्वजनिक गरेको छु। म त टेबलमा बसेर आम्ने सामने बसेर चाहिँ आँखामा आँखा जुधाएर कुरा गरेको छु र उहाँहरू सोचिएर आएको छु। म उहाँहरू कुर्सीमा बस्ने, म चकटीमा बस्ने मैले त्यो प्रवृत्ति देखाएको छैन। म उहाँहरूसँग मित्रताको आधारमा उहाँहरूको असल मित्र हुन चाहन्छु र उहाँहरूले पनि त्यस्तै असल मित्रता कायम गर्नुपर्छ भन्ने चाहन्छु। र मैले चिनमा गएर लिपुलेखमा तपाईँले गलत गर्नुभएको छ, यो सच्याउनुहोस् भन्दा मैले म भन्ने व्यक्ति म चिनमै गएर भन्ने व्यक्ति हो, साँच्चै भनेको मैले।
चिनमा गएर साँच्चै भने तपाईँ कसलाई भन्नु?
जो राष्ट्रपतिको निकटतम मित्र हुनुहुन्छ, म नाम नलिउँ किनभने यदि मैले भनिसकेँ तपाईँले सायद बुझ्नु पनि भयो। मैले चाहिँ उहाँलाई नक्सा पनि दिएको छु र त्यो नक्सा नेपालको सञ्चार जगतमा निकै चर्चित पनि भएको छ होइन। र उहाँलाई मैले भने र उहाँले चाहिँ तपाईँहरू यो कुरा यो मुद्दामा चाहिँ काठमाडौँमा भएको हाम्रो चिनिया दूतावास मार्फत आउनुहोस्, यो गलत गरेको छ। मैले अर्को पनि कुरा मैले भने तपाईँहरूले चिनले चाहिँ सिक्किमलाई भारतले सिक्किम खाइसकेपछि जुन म्याप निकाल्नुहुन्छ तपाईँहरूले त्यसलाई इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा राख्नुहुन्छ अहिले पनि। तर 2005मा किन इन्डिपेन्डेन्ट कन्ट्रीबाट हटाएर चाहिँ भारतको स्टेट बनाउनुको रूपमा चाहिँ मान्यता दिनुभयो भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो this is our blunder, we will correct it भन्नुभएको छ। दोकलाम प्रकरणको बेलामा मुद्दा उठेको थियो कि हामी तिमीले गलत ढङ्गले चाहिँ सिक्किम दिएका हो, त्यो कुरा हामी उठाउँछौँ भनेर चाहिँ चिनिया पक्षबाट कुरा आएको थियो। दुर्भाग्यवश तर त्यहाँ सिक्किममा त्यो प्रवृत्तिका मान्छेहरू नभएका हुँदा त्यो कुरालाई अगाडि बढ्ने अथवा त्यो मुद्दा अगाडि बढ्न सकेन। तर हामी के भन्छौँ, त्यो ठिकै छ, किनभने Sikkim is the integral part of Greater Nepal. त्यहाँ चिनले सिक्किम स्वतन्त्र गर्ने होइन कि उसले सक्छ भने नेपाल ग्रेटर नेपालको पार्टका रूपमा हामीलाई समर्थन गर्नु।
अब करिब करिब हामी हाम्रो यो अन्तर्वार्ताको अन्त्यतिर छौँ। अब सरले एकदमै महत्त्वपूर्ण विचार राख्नुभयो, महत्त्वपूर्ण एकदमै समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सहित चाँडै नै तपाईँहरूको पार्टी घोषणा होस्, तपाईँको पार्टी चाहिँ गति लियोस्, राष्ट्र पार्टी बन्न सफल होस्, त्यसको शुभकामना।
एकदम तपाईँले अब आज एउटा उहाँले आफ्नो चाहिँ सुरुवातको अवसरमा मलाई धन्यवाद गरेको भन्नुभयो। तर मेरो एउटा आग्रह के छ भने सामाजिक सञ्जालमा हिजो कि अस्तिको दिन मात्रै एउटा कुरा के आयो भने हामीले एउटा चाहिँ छलफल गरेका थियौँ, तर छलफलमा चाहिँ प्रारम्भिक रूपमा पार्टी गठन गर्ने कुरा मात्रै भएको, तर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा अब पार्टी बन्ने भनेर आएको छ कि त्यो गलत हो कि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा पार्टी बन्दैन। ग्रेटर नेपाल भन्ने नाममा मेरो नेतृत्वमा एउटा पार्टी बन्दैछ, त्यसरी बुझ्दिनँ म अनुरोध गर्छु।
हस् त, धन्यवाद सर।
मेरो तर्फबाट पनि यहाँलाई धेरै धन्यवाद छ।